समग्र रूपमा अहिले हाम्रो पूँजीगतमा चाहिँ लगभग 22%को हाराहारीमा हामीले खर्च गरेका छौँ। अब काम सम्पन्न भइसकेको चाहिँ हाम्रो लगभग 60 देखि 70% योजनाहरू चाहिँ लगभग सम्पन्न भइसकेका छन्।
भुक्तानी चाहिँ कति भयो पालिकाबाट गर्ने भुक्तानी चाहिँ?
भुक्तानी त्यही 22%को हाराहारीमा।
22%। अनि 22% भुक्तानीले पालिकालाई कसरी समृद्धि गर्छ? अब आउने कति चाहिँ भुक्तानी हुन्छ अब यो बाँकी समयमा, थोरै समय बाँकी छ।
हजुर, अब एउटा भुक्तानी नहुनुमा चाहिँ एउटा के छ भने हाम्रो लेखाको कर्मचारी लामो समय हुन्न थियो, अहिले बिचमा पनि फेरि लेखाको कर्मचारी हुनुहुन्न, त्यो कारणले पनि एउटा भुक्तानीमा हामीलाई समस्या भएको। अर्को चाहिँ हाम्रो आन्तरिक स्रोतमा पनि के छ भने गत साल चाहिँ यो वर्षको बजेट बनाउने बेलामा चाहिँ आन्तरिक स्रोतमा चाहिँ हाम्रो 6 करोड चाहिँ हाम्रो आन्तरिक स्रोतमा चाहिँ प्रक्षेपण गरेर बजेट बनाइयो होइन। तर अहिलेसम्मको हाम्रो असारसम्म चाहिँ हाम्रो 1 करोड मात्रै आन्तरिक स्रोत चाहिँ उठ्ने अनुमान छ। त्यो 5 करोड चाहिँ अब हामी अहिले त्यो आन्तरिक स्रोतमै घाटा भएका छौँ होइन।
हुन्छ सर, म तपाईँलाई यही रोकेँ, जुन लेखा अधिकृत हुनुहुन्न भनेर भनिरहनु भएको छ, हामीले पनि बाहिरबाट हेर्दा खाँडादेवी गाउँपालिकामा एक वर्ष यो आर्थिक वर्षमा लेखा अधिकृत नै हुनुहुन्न, पटक पटक सरुवा जानु भएको छ। तपाईँ यो हुनुहुन्छ, काम गर्छु जनस एउटा ऊर्जा लिएर आउनु भएको छ, यहाँ लेखा नटिक्नुको कारण चाहिँ के भनिदिनु न?
अब
तपाईँ एकदम निष्पक्ष भएर यहाँ जनप्रतिनिधिले दिएको दबावमा बस्न नसकेका हो कि यहाँ काम गर्ने वातावरण नभएको हो कि कर्मचारी आउन नमानेको कि खास के हो त्यो चाहिँ एकदम लिस्ट भनिदिनु न।
अब पछिल्लो समयमा चाहिँ मलाई जहाँसम्म लाग्छ, म आउनुभन्दा अगाडि चाहिँ के थियो म भन्न सक्दिनँ। म आइसकेपछि चाहिँ कार्य वातावरण यहाँको धेरै नै सुधार भएको छ। कर्मचारीहरूलाई चाहिँ हामीले गर्नुपर्ने सहयोग हामीले गरेका छौँ। जनप्रतिनिधिबाट त्यस्तो नराम्रो किसिमको दबाब अब कुनै आएको पनि छैन, कुनै त्यस्तो दबाब आयो भने हामीले गर्नुपर्छ भन्ने पनि छैन होइन। न त्यस्तो आएको दबाबलाई हामीले गर्दैन भन्न सक्छौँ पनि। अब उहाँहरू आफ्नो अहिले हाम्रो लेखाले चाहिँ व्यक्तिगत समस्याले उहाँलाई चाहिँ अब घर परिवारबाट टाढा हुनु पऱ्यो, स्वास्थ्य समस्याको कारणले गर्दा म यहाँ बस्दिनँ भनेर उहाँले पहिलादेखि नै भन्नुभएको थियो, त्यही कारणले नै उहाँ छोडेर जानुभएको। अब यो आर्थिक वर्षको अन्त्यमा चाहिँ अब अर्को आउँछन् भन्ने हामीले आशा पनि ल्याएनौँ, किनभने अब एकदमै अन्त्य भइसक्यो, अब अन्त्यमा सबै भुक्तानी गर्नुपर्ने काम मात्रै हुन्छ। अनि अब बिचमा चाहिँ आउनुहुन्न होला, तर अब आउनेलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस्तो काम गर्ने वातावरण चाहिँ पहिला बाहिर बजारमा हल्ला सुने जस्तो बाहिरको जस्तो चाहिँ त्यस्तो नराम्रो छैन। अलि अगाडि म आउने बेलामा पनि मैले के सुनेको थिएँ भने यहाँ अघिल्लो वर्षको भुक्तानीहरू नै धेरै बाँकी छन्, अनि अघिल्लो वर्ष विविध कारणले भुक्तानी नभएर यो वर्ष चाहिँ अप्ठ्यारो किसिमको भुक्तानीहरू चाहिँ यो वर्षलाई सारेको भन्ने खालको त्यस्तो पनि थियो। हामीले अघिल्लो वर्षको भुक्तानी पनि धेरै हदसम्म सल्टाइसकेका छौँ।
यसमा अब लेखा नहुँदा कसरी भुक्तानी गर्नुहुन्छ तपाईँहरू?
अब त्यो चाहिँ एकदमै समस्या छ, त्यो चाहिँ अब चुनौती छ हामीलाई। अब सुनापतिको चाहिँ हाम्रो त्यहाँको लेखापाल सरले चाहिँ हामीलाई केही हदसम्म सहयोग गर्छु भन्नुभएको छ। उहाँले पनि के भन्नुभएको छ भने असार 10 गतेसम्म त म पाले पालो मिलाइदिउँला भन्ने कुरा गर्नुभएको छ। अब त्यसपछिको चाहिँ के गर्ने भन्नेमा हामी अन्यलमा छौँ। हामीले बागमती प्रदेशमा मुख्यमन्त्री कार्यालयलाई पनि यो विषयमा लेखेका छौँ। मैले जिल्ला प्रशासन कार्यालयमा पनि यो हाम्रो लेखा हुनुहुन्न भन्ने विषय अब जानकारी गराएको छु। अब जनप्रतिनिधिहरूले पनि त्यसमा आवश्यक पहल गर्नुहोला, हामीले कर्मचारीबाट पनि गर्नुपर्ने।
यो त कर्मचारीको क्षेत्र भयो। अब तपाईँ शिक्षाको क्षेत्र जोडौँ। यो खाँडादेवी गाउँपालिकामा सामुदायिक विद्यालय र निजी विद्यालयमा शिक्षा कतिको सुधार पाउनु भएको छ, गुणस्तर कतिको पाउनु भएको छ?
हजुर, शिक्षामा चाहिँ एकदमै सुधार भएको छ यो वर्ष। अस्ति हामीले एक महिना जति अगाडि नै होला जस्तो लाग्छ मलाई, 8 कक्षाको नतिजा सार्वजनिक गऱ्यौँ।
निल कतिजना भयो लिस्ट भनिदिनु, कतिवटा स्कुल निल भयो? गेस नम्बर नदिकन कतिवटा स्कुल निल भयो?
गेस नम्बर त हामीले मलाई जहाँसम्म लाग्छ दिएको छैन जस्तो लाग्छ, तर हाम्रो समग्र नतिजा चाहिँ हाम्रो 36% हो जस्तो लाग्छ मलाई।
निल भएको विद्यालयहरू छ, नाम याद छ हजुरलाई?
मलाई याद चाहिँ छैन।
निल भएको छ विद्यालयहरू?
निल भएका छन्।
ती विद्यालयहरूलाई अब सुधारको पाटो के दिनुभएको छ?
अब यस्तो छ, विद्यालयमा हामीले चाहिँ हाम्रो यो वर्ष चाहिँ हाम्रो शिक्षाको वर्ष पनि घोषणा गरेको छ। विद्यालयमा चाहिँ हामीले दिवा खाजा साथै कतिपय विद्यालयमा त डे बोर्डको कार्यक्रमहरू सञ्चालन गरेर विद्यालयलाई खाजा मात्रै होइन खानाको पनि व्यवस्था गरेका छौँ हामीले।
तपाईँले अठोट लिएर भनिदिनु, एकदम ऊर्जा युवा हुनुहुन्छ तपाईँ, कहिलेसम्ममा शिक्षा सुधार आउँछ, यो आर्थिक वर्षमा कति पर्सेन्ट आउँछ, एकदम ठेट तपाईँले गर्न सक्ने भनिदिनु त।
अब यस्तो हुन्छ, शिक्षामा गरिएको लगानीको प्रतिफल आज र भोलि नै देखिँदैन। शिक्षामा सुधार अब क्रमिक रूपमा आउँछ। अहिले नै हामीले 8 कक्षाको 10 कक्षाको नतिजा हेरेर हाम्रो शिक्षामा सुधार भयो भन्न मिल्दैन। 8 कक्षा 10 कक्षामा सुधार हुनलाई पहिला हामीले 1 कक्षादेखि नै सुधार गर्नुपर्ने हुन्छ। अनि अब मैले जनप्रतिनिधि
विद्यार्थी नै छैनन् सर, भिरपानीमा 2 कक्षामा त 2जना विद्यार्थी छन्, अब त्यसरी कसरी सुधार हुन्छ त, कहिले सुधार हुन्छ?
हजुर, होइन, अस्ति भर्खर कार्यपालिकाले पनि अब यो विद्यालय मर्ज गर्ने, विद्यालयलाई समायोजन गर्ने भन्ने विषय चाहिँ टुङ्गो लाउनको लागि समिति बनाउने भनेको छ। त्यस विषयमा चाहिँ अब कार्यपालिकाले पनि आवश्यक निर्णय लिएला। शिक्षा समितिमा पनि बारम्बार त्यो विषयहरूमा छलफल भएको छ। तपाईँले भन्नुभएको एकदमै ठिक हो। विद्यालय चाहिँ अब 5 जनाभन्दा कम विद्यार्थी भएको विद्यालयहरू पनि छन् हाम्रो पालिकामा होइन, तिनीहरूलाई क्रमशः सुधार गर्ने। अब हाम्रो अध्यक्षज्यूको भिजन नै के छ भने आवासीय विद्यालय सञ्चालन गर्ने, यो 2 जना 5 जना भएको विद्यालयहरूलाई चाहिँ बन्द गरेर त्यो विद्यार्थीहरूलाई चाहिँ बरु आवासीय भवनमा राख्ने, अथवा गाडीको व्यवस्था गरेर टाढा टाढाबाट विद्यार्थीहरूलाई ल्याएर एकै ठाउँमा विद्यालय चलाउने भन्ने चाहिँ भिजन छ। हामीले यो वर्ष चाहिँ प्रदेशमा र सङ्घमा चाहिँ योजनाहरू माग्दा पनि हामीले चाहिँ आवासीय विद्यालय सञ्चालन गर्ने योजनालाई चाहिँ हामी कार्यपालिकाबाटै पास गरेर आवासीय विद्यालय सञ्चालन गर्ने योजना चाहिँ मागेका
तपाईँलाई आउँदै गर्दा यो खाँडादेवी आउँदै गर्दा के चाहिँ सुध्रिनुपर्छ, के चाहिँ राम्रो छ जस्तो लाग्यो भनिदिनु न।
गाउँपालिकामा।
हो,
अब गाउँपालिकामा एउटा मैले चाहिँ अब काम गर्ने हिसाबले देखेको सबभन्दा ठुलो समस्या चाहिँ यहाँ अब कर्मचारीको अभाव हो। कर्मचारी अब हामीले समयमा मागेका पनि छौँ होइन, माग्दाखेरि पनि अब विभिन्न कारणले गर्दाखेरि अब कहिले लोकसेवाले मागेको कर्मचारी पासै नहुने, कहिले विज्ञापनमा मुद्दा पर्ने, केही कारणले गर्दा ढिलो भइरहेछ। अर्को अब मलाई कार्यान्वयनमा समस्या देखेको चाहिँ अब हामीले बजेट बनाउँदाखेरि चाहिँ अलिकति वास्तविकताभन्दा पर गएर बजेट बनाइसकेपछि कार्यान्वयनमा एकदमै समस्या हामीले भोगिरहेको छौँ।
यसपालिको बजेट वास्तविकतामा टेकेर बन्छ त्यसो हो भने तपाईँ आउनु भएको छ नि,
धेरै हदसम्म भन्छ
तपाईँले त्यो प्रिपेयर गर्नुभएको छ भनेपछि यो हामी खाँडादेवीबाट के आशा गरौँ भने कार्यकर्तामुखी होइन नागरिकमुखी बजेट आउँछ यसपालि।
गरेका छौँ हामीले। अब बजेट
हामीले प्रत्येक पटक खाँडादेवीमा चाहिँ कार्यपालिकामुखी होइन कार्यकर्तामुखी बजेट हो भनेर बुझ्छौँ।
हजुर
यो पालि चाहिँ तपाईँ आउनु भएको छ गौरव केसीले यो खाँडादेवी गाउँपालिकाको कार्यकर्तामुखी होइन नागरिकमुखी बजेट आउँछ भनेर ढुक्क भयो हुन्छ।
एकदमै, त्यसमा त मैले एकदमै ढुक्क भयो हुन्छ। त्यो चाहिँ तपाईँको नागरिकमुखी बजेट आउँछ भन्ने कुरामा चाहिँ हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू प्रतिबद्ध पनि हुनुहुन्छ। अध्यक्षज्यूले चाहिँ 13 गतेदेखि नै बजेटमा छलफल गर्नको लागि विभिन्न समुदायसँग छलफल गर्ने भनेर एउटा उहाँले सेड्युल नै बनाउनु भएको छ। 13 गते उहाँले काठमाडौँमा यो खाँडादेवी गाउँपालिकाको चाहिँ बजेटमा चाहिँ राय सल्लाह सुझाव लिनको लागि खाँडादेवी गाउँपालिकाका व्यवसायहरू, काठमाडौँमा जो रहनुभएको व्यवसायहरू छ उहाँसँग छलफल कार्यक्रम गर्नुभएको छ। त्यसपछि हरेक दिन जस्तो दिनमा 2टा 3टा छलफल कार्यक्रमहरू उहाँले सेड्युलै बनाएर राखेर सबै वर्ग सबै सेक्टरलाई समेट्ने गरेर उहाँले छलफल कार्यक्रमहरू राख्नु भएको छ।
हुन्छ, यो त हामीले समग्रमा राजनीतिक कुरा।
सुरुमा उहाँ निर्वाचित, हाम्रो पालिका अध्यक्ष निर्वाचित भएर आएपछि नै उहाँले गाउँपालिकालाई प्रविधि मैत्री गाउँपालिका बनाउँछु होइन, प्रविधि मैत्री बनाउँछु।
हजुर हजुर
उहाँले त कतिसम्म भन्नुभयो भने ड्रोनबाट घर घरमा चाहिँ विषादीहरू पुर्याउने होइन, औषधि पुर्याउने त्यो खालको कुरा पनि गर्नुभयो एउटा त्यो कुरा।
हजुर हजुर
अनि अहिले उहाँहरूको तपाईँको नेतृत्वमा आइसकेपछि त्यो अब गाउँपालिकाले जुन खालको प्रविधि मैत्री बनाउने भन्ने कुरा छ, अहिले गाउँपालिकाले आफ्नै सामाजिक सञ्जाल फेसबुकबाट चाहिँ गाउँपालिकाको गतिविधिहरू पनि हामीले प्रकाशन भएको, प्रसारण भएको हामीले सुनिरहेका छौँ, हेरिरहेका छौँ होइन। अलिकति सञ्चार माध्यमसँग अघि हाम्रो बोहराजीले पनि भन्नुभयो त्यति अब जुन खालको सम्प्रेषण हुनुपर्थ्यो त्यो नभएको कि भन्ने कुरा हामीले पनि फिल गरेका छौँ। तपाईँको ठाउँबाट के भयो त्यो अलिकति मैले सञ्चार माध्यम प्रविधि मैत्री बनाउने भन्ने तर प्रविधिको सही ठाउँमा प्रयोग भएन कि भन्ने कुरा हामीले फिल गरेका छौँ। के लाग्छ तपाईँलाई यसमा?
तपाईँले भन्नुभएको एकदमै सही हो। यहाँ सञ्चार माध्यम विशेष गरी पत्रकार साथीहरूसँग चाहिँ त्यो जुन किसिमको निरन्तर संवाद र जुन किसिमको निरन्तर इन्टरेक्सन हुनुपर्ने हो त्यसमा चाहिँ त्यो पक्कै पनि भएको छैन।
हजुर।
जुन हिसाबले हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। अब अर्को कुरा चाहिँ यो सूचना प्रविधिको कुरा गर्नुभयो। यो वर्ष हामीले 2टा ड्रोन किन्दैछौँ। अध्यक्षज्यू एकदमै सूचना प्रविधि मैत्री हुन्छ तपाईँले भनिसक्नुभयो।
हजुर।
सूचना प्रविधि मैत्री भन्दा भन्दै पनि कतिपय कुराहरू चाहिँ सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू लागू गर्न चाहिँ एकदमै अप्ठ्यारो छन् क्या। प्रविधिहरू एकदमै महँगो छन्।
हजुर।
हामीले स्मार्ट चौतारोहरू भनेर विभिन्न ठाउँहरूमा स्थापना गरेका छौँ।
हो
स्थापना गऱ्यौँ, त्यसपछि त्यसको मर्मत सम्भार, त्यसको रेखदेख लगायतका कुराहरूमा पनि त्यसलाई सञ्चालन गर्न चाहिँ पछि लामो समयसम्म पनि धेरै खर्च लाग्ने, अनि अब नयाँ नयाँ प्रविधिहरू चाहिँ निरन्तर चेन्ज भइरहने, त्यो कारणले गर्दा पनि त्यसमा चाहिँ लगानी गर्दा एकदमै सोच विचार गरेर मात्रै लगानी गर्नुपर्ने अवस्थाले पनि त्यसलाई हामीले थोरै असर गरेको।
हो। भइरहने। हजुर, गर्नु पर्यो। हो, तपाईँलाई मैले यहीँनिर अलिकति रोक्न चाहन्छु। जस्तो गाउँपालिका अध्यक्षज्यूले चाहिँ सबै ठाउँमा होइन, यो चाहिँ सबै वडाहरूमा चाहिँ गाउँपालिका अध्यक्षज्यूले अब प्रविधि मैत्री बनाउने र आम नागरिकहरूलाई अझ त्यहाँ चाहिँ एउटा खालको विगतलाई पनि स्मरण गर्ने, प्रविधिसँग पनि जोड्ने हिसाबले स्मार्ट चौतारो भनेर ल्याउनु भयो, जुन कि सञ्चार माध्यमको हिसाबले सबभन्दा पहिला मैले आफै पनि उहाँलाई प्रचार प्रसारमा गर्न सेवा पुर्याएको टेवा गरेको थिएँ। अहिले त्यो कस्तो भइरहेछ? अब त्यसमा लगानी त एउटा हिसाबले गएको छ, पक्कै पनि त्यहाँनिर चाहिँ अब शीतलताको लागि एउटा छ, पक्कै पनि वेटिङ रुम जस्तो पनि बनाएको छ, त्यहाँ टेलिफोनको खर्च भयो होइन, कतिपय ठाउँमा नेट पनि जोडेको छ, फ्री नेट भनेर भन्नुभयो। त्यसको अहिले सदुपयोग भएको अलि त्यसमा लगानी जति भएको छ नि, त्यसको उपलब्धि जुन खालको सोचेर बनाएको थियो त्यो त नागरिकले अलि नपाएको जस्तो। कतिपय ठाउँमा त धारामा त्यो उहाँ कुलर गरेको पानीहरू होइन, राम्रो खालको जुन खालको उहाँको भिजन अनुसारको त्यो अलिकति व्यवहारमा नभएको हो कि भन्ने हामीले देख्छौँ। यहाँले चाहिँ के अनुभव के गर्नुभएको छ?
अब म सबै स्मार्ट चौतारामा चाहिँ पुगेको छुइनँ। म जहाँ दुई चार ठाउँमा पुगेँ, एक दुई ठाउँको चाहिँ मैले राम्रोसँग सञ्चालन भएको पाएँ, एक दुई ठाउँमा चाहिँ सञ्चालन नै भएको रहेनछ।
हजुर। हजुर।
अनि त्यसपछि मैले त्यो अघिल्लो वर्ष स्मार्ट चौतारो सञ्चालन के गरी गरेको त्यसको डकुमेन्टहरू हेर्दाखेरि चाहिँ त्यसको मर्मत त्यहाँ एउटा समिति बनाएर त्यसको मर्मत सम्भार, त्यसको रेखदेख त्यो सम्बन्धित समितिले नै गर्नुपर्ने भन्ने किसिमले चाहिँ सम्झौता भएको रहेछ।
हजुर।
अनि त्यहाँ अब सम्बन्धित समितिले चासो नदेखाएको हुनाले मैले एकजना यही 6 नम्बरको एउटा समितिलाई तपाईँहरूको समाधान यस्तो रहेछ, तपाईँहरूले चासो देखाउनु भएन भन्ने किसिमले त्यो कुरा चाहिँ गरेको छु। यो वर्ष पनि हाम्रो फ्री वाइफाइ राख्ने कार्यक्रम छ। अनि त्यही कार्यक्रम अन्तर्गत हामीले चाहिँ अब तत्कालै खाँडादेवी मन्दिर, सिर्खा बजार, यहाँ गोगनपानी बजारमा चाहिँ र यो हाम्रो माडी मुहानमा 4 ठाउँमा चाहिँ तत्कालै हामी यो फ्री वाइफाइ पनि यो वर्षदेखि सुरु गर्दैछौँ।
त्यो कसरी सञ्चालन हुन्छ? गाउँपालिकाले फ्री वाइफाइ त राख्ने भयो होइन, अहिले पनि स्मार्ट चौतारो जुन खालको अवस्थामा पुगेको छ, कतिपय इन्टरनेट जोडेका ठाउँमा इन्टरनेट नचल्ने होइन, नेटको त्यसको पैसा व्यवस्थापन भयो।
हजुर।
हामीले जुन खालको अवधारणा हामी काम सुरु गर्छौँ तर त्यसको दीर्घकालीन व्यवस्थापन जुन खालको हुनुपर्ने त्यो त अलिक नभएको, अब फेरि इन्टरनेटको पनि त्यस्तै हुन्छ कि भन्ने।
हो। होइन, स्मार्ट चौतारो चाहिँ अध्यक्षज्यूले ल्याउनु भएको एकदमै राम्रो अवधारणा। त्यो ल्याउँदाखेरि चाहिँ उहाँले त्यसको व्यवस्थापन चाहिँ सम्बन्धित त्यहीँको स्थानीयलाई एउटा समिति बनाएर त्यसलाई गर्ने गरी दिनुभएको। त्यसको यो हामीले ल्याउन लागेको फ्री वाइफाइ चाहिँ त्यसको सम्पूर्ण व्यवस्थापन चाहिँ पालिकाले नै गर्छ।
हजुर।
त्यसको महसुल भुक्तानी, त्यसको मर्मत सम्भार, त्यसको रेखदेख लगायत सम्पूर्ण चाहिँ व्यवस्थापन पालिकाले गर्ने गरेर हामीले फ्री वाइफाइ सञ्चालन गर्न लागेको यो वर्ष।
राम्रो चल्छ होइन त्यो?
त्यो चल्छ। हजुर।
अब आगामी आर्थिक वर्षको कुराकानी गरौँ, बजेट बनाउने तयारीमा पनि हुनुहुन्छ। अहिले यहाँले भन्नुभयो योजनाहरूको भुक्तानीको लागि अहिले पनि समस्या छ लेखा नहुँदाखेरि होइन, यो हामीले बाहिर देख्दा पनि भइरहेकै अवस्था छ।
हजुर।
आगामी आर्थिक वर्षको बजेट बनाउने चरणमा हुनुहुन्छ, तर अब त्यो खालको तपाईँहरूको
भइरहेको गरेकै छौँ। त्यति हुँदाहुँदै पनि हामीले बजेट निर्माणको चरण चाहिँ सुरु गरिसकेका छौँ। राजस्व परामर्श समितिको बैठकहरू बसिरहेको छ। अब भोलि अब एक दुई दिनमै फेरि राजस्व परामर्श समितिको बैठक बसेर अर्को वर्षको लागि आर्थिक ऐनको लागि चाहिँ राजस्वको दरहरू सिफारिस गर्नको लागि हामीले छिटै नै त्यसको बैठक बनाउँदैछौँ। विभिन्न शाखाको साथीहरूले पनि अब आउने वर्षको लागि आफ्नो शाखाको कार्यक्रमहरू तयारी गरेर मैले आज त्यसको शाखा प्रमुखहरूको बैठक बोलाएको थिएँ। आज विभिन्न कारणले मैले भ्याइनँ, त्यो सम्भवतः हामी भोलि बस्छौँ होला, शाखा वाइज त्यो आउँछ। मैले एक हिसाबले चाहिँ बजेट बनाउनको एउटा कार्यतालिका पनि प्रस्तुत गरेको छु। अब अध्यक्षज्यू दुई चार दिनमा फर्किसकेपछि हामी 14-15 गते एउटा कार्यपालिका मिटिङ राखेर कार्यपालिकाबाट एउटा कार्यतालिका नै पास गरेर कार्यतालिका नै पास गरेर त्यो अनुसार हामी बजेट बनाउँछौँ योचोटि।
भनेपछि आम नागरिकले अपेक्षा गरेको बजेट आउँछ।
एकदमै एकदमै आउँछ। जनप्रतिनिधिहरू त्यसमा एकदमै प्रतिबद्ध पनि हुनुहुन्छ। हामीले योजना छान्दाखेरि नै टोल स्तरमा गएर, बस्ती स्तरमा गएर नै योजना ल्याउने हो। त्यो हुँदाखेरि पक्कै पनि आम नागरिकको सर्वसाधारणको माग समेटिन्छ।
अलिकति यहाँ जोड्नुपर्ने, अहिले आज मात्रै पनि यो खाँडादेवी गाउँपालिकामै अन्य प्रदेश होइन सङ्घीय कार्यालयहरूबाट जुन सरकारको बजेट छ त्यो बजेट चाहिँ कार्यान्वयनमा नआएको र ती कार्यालयहरूले बनाउनु पर्ने तोकिएको बजेट चाहिँ खर्च नभएको, जुन विकास निर्माणका कामहरूमा अवरोध भएको भनेर वडाध्यक्षहरूले नै ताला लागेको भन्ने कुरा हामीले सुन्न पायौँ होइन।
हजुर हजुर।
यसमा तपाईँ के भन्नुहुन्छ?
अब सङ्घीय र प्रदेशबाट विनियोजन भएर सञ्चालन भएको योजनाहरूमा चाहिँ हामीलाई जानकारी भएको नभएको योजनाहरू पनि हामीले निरन्तर अनुगमन गरिरहेका छौँ। उनीहरू अब चाहिँ हामीले त्यसलाई चाहिँ औपचारिक रूपमा अनुगमन नगरे पनि जनप्रतिनिधिहरू मार्फत, हाम्रो प्राविधिकहरू मार्फत जब जनगुनासो आएको ठाउँमा कतिपय ठुल्ठुलो योजनाहरूमा चाहिँ जनगुनासो नआए पनि हामीले निरन्तर अनुगमन गरिरहेको छौँ। अब त्यो चाहिँ अब सम्बन्धित कार्यान्वयन गर्ने निकायले नै त्यसमा चाहिँ अब बढी चासो दिनुपर्ने, निर्माण व्यवसायलाई उसले समयमै झकझकाउनु पर्ने अथवा कारवाही गर्नुपर्ने त्यो उनीहरूको पाटो भयो। तर हामीले गर्नुपर्ने अनुगमन, रेखदेख र खबरदारी चाहिँ यो जनप्रतिनिधिको तर्फबाट र कर्मचारीको तर्फबाट चाहिँ सङ्घ र प्रदेशको योजनाहरूमा हामीले निरन्तर नै गरिरहेको छौँ।
वडा स्तरमा कर्मचारीहरूले जुन खालको काम गर्नुपर्ने छ होइन, योजनाहरूले तपाईँहरूसँग बेलैमा सम्झौता गरेका योजना वडाहरूको काम चाहिँ कस्तो छ, सन्तोषजनक हुने? तपाईँ अब तपाईँसँग त सबै वडाको एउटा नेतृत्व गर्नुपर्ने, त्यसलाई चाहिँ निहाल्नुपर्ने त्यो खालको पनि जिम्मेवारी छ, के पाउनुभयो?
हजुर। हाम्रो अब पालिकामा मात्रै होइन, वडामा पनि कर्मचारी अभाव हुनुहुन्छ, अभाव छ होइन।
पक्कै पनि
एउटै सचिवले चाहिँ दुईवटा तिनवटा वडा हेर्नु परिरहेको अवस्था छ।
हो, हजुर
त्यस्तै प्राविधिक पनि अभाव छ। त्यतिका बावजुद पनि साथीहरूले वडाबाट गर्नुपर्ने काम चाहिँ एकदमै राम्रोसँग गरिरहनु भएको छ। वडा स्तरको योजनाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ लगभग हाम्रो 90% योजनाहरू लगभग सकिसकेका छन्।
सकिसक्यो।
वडा स्तरबाट हुने योजनाहरू सकिसकेका छन्। वडाको काममा चाहिँ कुनै गुनासो छ जस्तो मलाई लाग्दैन कसैको पनि।
अब अन्तिममा आम नागरिकहरूको अपेक्षा धेरै, होइन? अब सङ्घीयताको जुन खालको परिकल्पना गरेको छ संविधानले र अहिले हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर जुन खालको तपाईँहरूको हातबाट सेवा प्रवाह भइरहेको छ, आम नागरिकको अपेक्षा धेरै ठुला र ती पुरा नहुँदाखेरि जुन जोगी आए पनि कानै चिरेको भन्ने खालको सबैलाई यति बेला परिसक्यो, होइन त? वडाध्यक्षहरूले पनि काम गर्न नसकेको उहाँहरू पनि स्वीकार्ने, कर्मचारी पनि यो काम हुनुपर्थ्यो तर भएन भनेर कर्मचारीले पनि त्यही भन्ने, जनप्रतिनिधिहरू कर्मचारीलाई दोष देखाउने, कर्मचारीहरू जनप्रतिनिधिहरूलाई दोष देखाउने, यी विभिन्न तालमेल नमिलेको कारणले गर्दाखेरि जनता चाहिँ जहिले पनि मारमा पर्ने, तपाईँले पनि भोग्नु भएको छ, हामीले पनि देखिरहेका छौँ। यसमा के भन्नुहुन्छ?
अब एउटा त्यसो हुनुको कारण चाहिँ एउटा हामीले चाहिँ जब आर्थिक वर्षको सुरुमै एउटा स्पष्ट कार्ययोजना बनाएर यसरी गर्ने भनेर सुरु गर्न पाएको भए त्यो अवस्था नआउन सक्थ्यो। अर्को कुरा चाहिँ हामीले हाम्रो पालिकासँग एउटा आर्थिक योजना पनि छैन। अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ हामीले आर्थिक योजना बनाउनुपर्छ भनेर, किनभने हाम्रो पालिकाको स्रोत साधन एकदमै सीमित छ। सीमित स्रोत साधनले धेरै मान्छेको इच्छा आकाङ्क्षा पुरा गराउन चाहिँ सम्भव नभएको हुँदा योजनाबद्ध तरिकाले काम गर्न सक्यौँ भने हामीलाई सहज हुन्छ र धेरै हदसम्म जनताको गुनासो पनि त्यसले कम गर्छ। अब हामीले यो अब आउने आगामी वर्ष आर्थिक योजना बनाउँछौँ। आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि नै जनप्रतिनिधि र कर्मचारीहरू मिलेर बजेट खर्च गर्ने एउटा कार्ययोजना आर्थिक वर्षको सुरुमै हामीले तयार गरेर त्यही अनुसार हामी कार्यक्रम चलाउँछौँ। त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ जनताको गुनासो चाहिँ त्यसले धेरै हदसम्म भए पनि त्यसले कम गर्न चाहिँ मद्दत गर्छ।
हस्, thank you sir.